राष्ट्रपतिले भूमिका, अब राष्ट्रपति सक्रियता देखाउने होइन नि, त्यो अहिले राष्ट्रपति देखाएको सक्रियता कसले देखाउनु पर्थ्यो?
सरकार, प्रधानमन्त्री।
प्रधानमन्त्री देखाउनु पर्थ्यो। सरकारले प्रधानमन्त्री कार्यालयमा सर्वदलीय बैठक हुनु पर्थ्यो। राष्ट्रपति आफू सानो राष्ट्रपति प्रधानमन्त्री चाहिँ तपाईँको माधव नेपालकोमा गएको देखिनु पर्थ्यो, शेरबहादुर देउवा पूर्ण खड्कालाई भेटेको देखिनु पर्थ्यो, प्रचण्डलाई भेटेको देख्नु पर्थ्यो। उहाँहरूलाई ठिक छ, कानुन अनुसार भोलि कारवाही गर्ने कुरा प्रक्रियामा आएर अहिले चाहिँ गर्ने कुरा कारवाही अब चाहिँ कार्की आयोग के बनिरहेको छ, छानबिन गर्ला, प्रमाण आउला, त्यस पछाडि गर्दै गएर अरू रेगुलर भ्रष्टाचारका केसलाई कारवाही गर्नलाई अहिलेको चाहिँ कार्की आयोग कुरिरहनु परेन।
परेन।
भने जस्तो एकजना पुरानै केसमा त छानबिनमा जानुभयो, फेरि छानबिन अरू पनि जान सक्लान्, त्यो कुरालाई सामान्य गतिबाट जाने हो। तर 23 र 24 गते घटनालाई छानबिन गर्न एउटा कमिटी गठन गरिसकेका छन्, उसलाई म्यान्डेट दिएको छ, सीमा तोकिएको छ, त्यस पछाडि आउला। भने प्रधानमन्त्रीको सक्रियता, प्रधानमन्त्री जस्तो भएर त्यो क्यापासिटीमा एउटा हुन्छ नि, त्यो देखिएन।
देखिएन।
खन्च्याङ खन्च्याङ गरेर हिँडेको त देखिन्छ होइन, उमेरले पनि 72-73 वर्ष भइसक्नु भएको छ, जेनजी पुस्ताले राख्नु त राखिदिइहाल्यो।
भइसक्नु।
हिजो प्रधानमन्त्री के अरे प्रधान सेनापति वा के सरी के अरे प्रधान न्यायाधीशबाट निवृत्त भइसकेपछि विभिन्न फोरममा गएर औँलो ठड्याएर कुर्लेको जस्तो जेनजीको आन्दोलनमा पनि त्यहाँ देखिनु भयो नि त होइन, 23-24 वर्षमा देखेर औँलो ठड्याए जस्तो देशको प्रधानमन्त्रीको पद चलाउनु त्यति सहज त छैन नि।
हो।